सम्पूर्ण उपस्थित साथीहरू, जर्नलिस्ट, मञ्चमा हुने दाईहरू, भाइ, पहिलोपटक होला हामीले मञ्च सेयर गरेको। हामी मञ्च सेयर गरे पनि सबैले आफ्नो एजेन्डा आफै बोल्नुपर्छ, आफूले बोलेको कुरा आफू नै रेस्पोन्सिबल हुनुपर्छ। पुण्यजी कहाँ पुग्नुभयो, आउनुहोस् त भित्र। एकदमै हुन त मेरो नाम राखेर हजुरहरूलाई इन्भिटेसन पठाएको थियो। म बिरामी भएर नआउनु नै मेरो गल्ती हुन्छ, तर पनि म घाँटी दुखेको छ अलिकति, म सकेसम्म प्रयास चाहिँ गर्छु। एउटा सबैभन्दा पहिलो कुरामा युट्युब भन्ने पनि मैले सुने, उहाँको मुखबाट युट्युबर भन्ने पनि सुने। म हजुरहरूलाई के भन्न चाहन्छु भने आज दिपेन्द्र कँडेल नेपालको समाजमा कति चिनिएको छ त्यो मलाई थाहा छैन, तर जुन लेभलमा अन्तर्राष्ट्रिय स्तरमा आज मलाई एउटा पपुलर व्यक्तिको रूपमा हेर्ने गर्छन् त्यो कारण हो युट्युब। सायद आज मैले पत्रिकामा मेरो लेख छापेको भए त्यो लेखमा मलाई युरोपमा कसैले चिन्थेन होला, तर युट्युबमा जुन मेरो भिडियोहरू गएको छ त्यो भिडियोहरूको कारणले गर्दा आज अन्तर्राष्ट्रिय स्तरमा दिपेन्द्र कँडेलको एउटा इमेज बन्न सफल भएको छ। त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अहिलेको ग्लोबलाइज वर्ल्डमा हामीले दिने न्युज र पपुलारिटी भनेको कन्ट्रीलाई मात्रै हेर्ने कुरा होइन। त्यसकारण ठुलो मिडियाको को हो नाम मलाई थाहा छैन, तर युट्युब क्यामेरा लिएर बस्नेलाई युट्युबर भन्ने शब्द पनि अब सबैले हटाउन जरुरी छ। र युट्युबलाई हामी एम्पावर गरेर पहिल्यैदेखि युट्युब आएको भए देश बनिसक्थ्यो। हेर्नुहोस्, नेपाल नबनेको युट्युबर नआएर नबनेको नेपाल। खै त ठुलो मिडियाले देश बनाएको, खै त ठुलो पेपरले देश बनाएको। आज सबै काम व्हाइट बडीको घटनाको म पर्दाफास गर्छु, आज यो फर्मलाई म त्यसमा युज गर्छु। व्हाइट बडीको सबै काम गर्ने बेलामा युट्युब। अब यो घटना पर्दाफास भएपछि अनि मलाई ठुलो मिडियाले बोलाउनु जाँदैन, दिपेन्द्र कँडेल जाँदैन। युट्युबबाट पर्मिसन लिएर त्यो भिडियो अब पढेर लेख्नुहोस् न्युज, जाँदैन दिपेन्द्र कँडेल कहीँ पनि। रेस्पेक्ट छ तपाईँहरू सबैलाई, तपाईँहरूलाई म एम्पावर गर्न हामी लाग्छौँ, हो कि होइन पुण्यजी? पुण्यजीसँग आज मेरो दोस्रो भेट हो। नेपाली मौका पायो कि दुई चारवटा मिनरल वाटरको बोतल के खाएको थियो, पुण्य गौतम चम्क्यो। नेपाली हो, गर्छ, चान्स पायो भने, चान्स नै पाउँदैन अब के गर्ने?
तपाईँले पाउनु भएको छैन कि?
व्हाइट बडीमा जानुभन्दा पहिला मैले दिल निशानीजीलाई यहाँ अलिकति एक्सपेक्ट गरिराखेको थिएँ।
आउँदैन।
माछा पछार्ने भन्दा एकजनाले भन्नुभयो कानको जाली फुट्ने गरी हान्नुहोस् है भन्नु। अब जाली कहाँको फुट्ने दिललाई निशानीजीलाई थाहा होला, त्यसको विश्लेषण उहाँले अलि राम्रोसँग गर्नुहुन्छ होइन? ओके, शान्ति प्रक्रिया मैले बोलेका अहिलेसम्मका टर्म्सहरूलाई लिएर अलिकति म तपाईँलाई गर्छु। मैले उहाँ तपाईँलाई मैले एकपटक याद गर्न चाहेँ, तपाईँ पुरा चस्मा, हजुर हजुर, मैले नाम चाहिँ त्यो भएँ, मैले किनभने कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ। अनि अस्ति इन्डियाबाट आउँदा नि यहाँ छ सेभ गरेको तर नाम भेटेन। अनि कोही हजुरहरूको मेरो फोन नउठ्ला, केही नहोला, मैले कसैलाई इग्नोर कहिले पनि गर्न जान्दिनँ, मैले गरेको हुँदिनँ। केही भयो भने मेसेज गर्नुहोला, मेरो नम्बर 9801014553 होइन। र यो फोरमलाई मैले आज यो अपर्च्युनिटी नपाएको भए पनि मैले एकपटक इन्भिटेसन दिएर व्हाइट बडीको बारेमा बोलाउन भोलि र पर्सिसम्म गर्नुपर्ने थियो, तर आज म यसलाई गर्छु। शान्ति प्रक्रियाको बारेमा थोरै कुरा गर्ने हो। नेपालमा युद्ध, विश्वमा कहीँ पनि युद्ध हुनु धेरै नराम्रो कुरा हो। राज्यको साइडबाट जनताहरू पनि त्यसमा मारिन्छन्। हुन त आन्दोलन केही र बलिदान भनेको केही परिवर्तनको लागि गरिनेछ। शान्ति प्रक्रिया जुन भयो नेपालमा, हुन त इन्डियामा भयो, शान्ति प्रक्रिया यदि हुँदैन थियो भने पत्रकार साथी, मैले भनेको छु 17-18 हजार त के 18 लाख मर्थ्यो देशमा। त्यो किन? काठमाडौँ उपत्यकामा 56 लाखको अराउन्डमा मान्छे छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर माओवादी पार्टीको त्यति बेलाको नेतृत्वले लगभग कब्जा गरिसकेको स्थिति थियो। त्यो काठमाडौँमा छिरेको भए के हुन्थ्यो? त्यसकारण हामी जहिले पनि टु वे एनालाइसिस गर्नुपर्छ र यसको लागि सबैभन्दा बढी क्रेडिट मेरो स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाजीलाई जान्छ। त्यसपछिको सेकेन्ड पर्सन हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई जान्छ। मिनरल वाटर हटाउनु होला, आउन सक्छ। दोस्रो, प्रजातन्त्र, पुण्यजीले भन्नुभयो आज प्रजातन्त्र भएको भएर हामी सबै सेक्युरिटी, देशको राजनीतिक रूपमा हामी एकदमै स्टेबल सिचुएसनमा छौँ नेपालमा। सेक्युरिटी पनि एकदमै राम्रो छ। हाउएभर त्यहाँ केही घटनाक्रमहरू जोडिएका छन्। त्यसकारण हामी प्रजातन्त्रलाई राम्रो तरिकाबाट हामीले उपयोग गर्न पाइराखेका छौँ। त्यसकारण यसको लागि पनि हामीले लिडरसिपहरूलाई।
धन्यवाद। आजको यो संवाद कार्यक्रमका हामीलाई निमन्त्रणा गरेर बोलाउनु हुने संवाद चौतारीका साथीहरू, पत्रकार मित्रहरू, आज ड्यासमा उपस्थित हुनुहुने विशेष व्यक्तित्व जसले वाइट बोडीको निकै चर्चाको रूपमा बाहिर ल्याइदिनु भएको छ, इन्जिनियर दिपेन्द्र कणेलजी, हाम्रो अस्ट्रेलियादेखि आइपुग्नु भएको छ किशोर विष्ट भाइ, हामी सामाजिक सञ्जालमा थियौँ, छविन्द्र कणेल सर, सम्पूर्णमा हाम्रो पार्टी नेपालको तर्फबाट नमस्कार। आजको हाम्रो पुण्यजी र हामी केही छलफल गर्दाखेरि यो प्रतिक्रियावादी सत्ताका विरुद्धमा चाहिँ के गर्ने भन्ने अनौपचारिक कुराकानी हुने क्रममा ल अब हामी एउटा मोर्चा कसौँ भन्ने हाम्रो तयारी भयो। त्यसै क्रममा यो सुरुवात, आजको यो कार्यक्रम सुरुवातै होला जस्तो लाग्छ। यसलाई नियमित रूपमा संवाद चौतारीले पनि अगाडि बढाउला। हामी चाहिँ विशेष गरी अब सडकको मोर्चामा रहेको कारणले गर्दा प्रतिक्रियावादी सत्ताका विरुद्ध त हामीले निरन्तर बोल्दै आएका छौँ। आज म यहाँ केही विषय अलिकति समय पनि छोटो भन्नुभएको छ है, राजनीतिक विषय नेपालमा द्वन्द्व उद्योगीहरूको विषयमा म राख्छु विशेष होइन। नेपालमा जो द्वन्द्व उद्योगीहरू छन्, जो लामो समयदेखि नेपालमा द्वन्द्व उद्योग चलाइरहेका छन् र त्यो द्वन्द्व उद्योगका संस्थापकहरू, त्यो उद्योगमा लगानी गर्ने लगानीकर्ताहरू, त्यो उद्योगमा काम गर्ने हैसियत अनुसारका कर्मचारीहरू, जसले आज नेपालमा यो अहिले जनताको सार्वभौम जो अधिकार प्राप्त हो त्यो अधिकारलाई हनन गर्ने गरी, हरण गर्ने गरी, यो उपलब्धिलाई, जनताको उपलब्धिलाई घाँटी घाँटी निमोट्न तयार हुने गरी उनीहरूले जो बहस गरिरहेका छन् ती कुराहरू म अलिकति यहाँ प्रश्न। यहाँ यस्ता द्वन्द्व उद्योगीहरूको नाम कति लिँदा हुन्छ कति लिँदा हुँदैन मलाई थाहा छैन। हामी राजनीतिक पार्टी भए हुनाले किटानका साथ भनिदिन्छु म, नेपालमा सबभन्दा ठुलो द्वन्द्व उद्योग दक्षिण एसिया हेर्ने सेन्ट्रल महाराजगञ्ज चक्रपथमा छ। नेपालमा आइएनजिओ एनजिओको संरचनामा एसिया फाउन्डेसन जस्ता संस्थाहरू नेपालका द्वन्द्व उद्योगीका ठुल्ठुला संस्थाहरू। नेपालमा सिआइए र रका संरचनागत तिनीहरूका औपचारिक सङ्गठन देखिन्न, तर भ्रष्टाचार विरुद्धका अभियान भन्छन्, कहिले प्रतिक्रियावादी सत्ता भन्छन्, कहिले सार्ववंशीय कोही सत्ताको प्रमुख हुनुपर्छ भन्छन्। गोलमाल तरिकाले जो बोलिरहेका छन् यिनीहरू सबै द्वन्द्व उद्योगीका कर्मचारीका रूपमा हामीले कितान गर्छौँ। यहाँ एउटा तत्त्व राणा शासनको बेलामा पनि विरोध गर्ने, त्यो राणा शासनको राजाको पालामा पनि त्यसको विरोध गर्ने, 46 पछिको परिवर्तनको पनि विरोध गर्ने, अहिले गणतन्त्रको उपलब्धिको पनि विरोध गर्ने, यो प्रवृत्तिमा अत्याधिक मान्छे हामी देख्छौँ जो अहिले बाहिर देखिने विशेष गरी क्रान्तिकारी पक्षधरहरूको अलिक छायामा परेको हो कि। मैले त यो सत्ताका हाम्रो युवा नेतृत्व पुण्यजीलाई पटक पटक भन्छु, तपाईँहरूका युवा सङ्गठनहरू होइन, तपाईँहरूका चाहिँ लडाकु दस्ताहरू किन निष्क्रिय भएर बसेका हुन्? प्रतिक्रियावादी सत्ताले ठाडो चुनौती दिन्छ। उहाँहरूको पार्टीले सर्वदलीय बैठक समेत बसाएर चाहिँ ल न साँच्चै चाहिँ राज संस्थाको केही पुरा उम्रिनै खोज्यो कि के हो भनेर समीक्षा गरिरहेको अवस्थामा पार्टीका भातृ सङ्गठनहरू गजब लाग्छ मलाई। त्यसकारण पार्टीका भातृ सङ्गठनहरू सक्रिय हुनको लागि जो अहिले गलत अभियान राम्रो भ्रष्टाचारका विरुद्ध कति राम्रो नाम छ, ऊ दिपेन्द्र खनालजीले मात्रै चाहिँ त्यत्रो डकुमेन्ट दिनुभयो, त्यसपछि त्यसमा उनीहरूका नायिका, उनीहरूका चाहिँ गुरुहरू, उनीहरूलाई नेतृत्वमा ल्याउने गुरुहरूको नाम पुछेपछि उनीहरू चाहिँ लुके हेर्नुहोस् होइन, म त्यही पाउँछु। त्यसकारण हामीले त सुर्खेतमा उनीहरूलाई प्रतिकारमा चाहिँ खटाएकै हो। हाम्रा पार्टी नेपालले त भनेका छन्, उहाँहरू जो नेपालमा द्वन्द्व उद्योग चलाइरहनु भएको छ, तपाईँहरू सुध्रिनु भएन भने, यही प्रकारले गइरहनुहुन्छ भने प्रतिकारमा हामी आउँछौँ, यो हाम्रो घोषणा हो। र भनेको छौँ प्रतिक्रियावादी सत्ताका नायकै जोसुकै हुन्, चाहे ती संस्थापक हुन्, चाहे ती कार्यकर्ता हुन्, तिनीहरूका कहीँ हत्या भएछन् भने हाम्रो पार्टी नेपालको नाम पहिले लेखिदिनु भए हुन्छ भनेर मैले योभन्दा पहिला पनि भनेको छु। खुल्लम खुल्ला 62-63को उपलब्धि सानो उपलब्धि होइन, यसलाई घुम्न दिइन्छ होइन। यो उपलब्धि जनताको उपलब्धि। आज तपाईँहरू युट्युबका साथीहरू जो तपाईँहरू हाम्रो लागि र तपाईँहरू मुख्य मूलधारको चाहिँ मिडिया हुनुहुन्छ, अहिले तपाईँहरूको रविजीको काण्डमा तपाईँहरूले जो बाहिर ल्याइदिनु भयो, मैले सिफारिस गर्ने भए मैले केही मिडियाका साथीहरूलाई त भने पनि छु, तपाईँहरू जो जसले जान्न सक्नुहुन्छ त्यसको चाहिँ अन्तर्वार्ता तपाईँले लिन सक्षम हुनुभएको छ। त्यही बिचबाट चाहिँ हत्यारा एक किसिमले पत्ता लगाइसकेको अवस्था पनि छ। यद्यपि त्यो विचाराधीन छ, मुद्दा अदालतमा छ, हाम्रो पार्टी नेपालले पनि छानबिन गरेको छ, यो अरू तपाईँहरूले पनि गरिरहनु भएको छ। तपाईँले ल्याइदिनु भयो नि रविजीको जुन अभियानमाथि रविजीलाई जुन बल दिने काम गर्नुभयो, तपाईँहरू जस्ता मिडियाले गर्नुभयो। यदि 62-63 भन्दा अगाडि तपाईँहरू हुनुभएको भए सम्भवतः देशले यत्रो ठुलो क्षति बेहोर्नु पर्दैन थियो। साधारण अहिलेको जस्तै सामाजिक सञ्जाल मार्फत ठुलो क्षति नभइकन, ठुलो आर्थिक क्षति नभइकन परिवर्तन आउँथ्यो। त्यसकारण हामीले 62-63को उपलब्धि भनेको मुख्यतया गणतन्त्र हो। यो संविधानमा अनेकन सुधार गर्ने पर्ने पाटाहरू छ। यो संविधानले दिएको अधिकारलाई टेकेर जो उनीहरूले कुण्ठित गरेका थिए, जनताको चाहिँ अधिकारलाई घाँटीमा मोटेका थिए 2061 जेठ 19बाट, आज तिनीहरूले फेरि हरण गर्नुपर्छ भन्नुको मेन कारण होला उनीहरूले खाइपाई आएको, उनीहरूले लुट्दै आएको सम्पूर्ण स्रोतहरू बन्द भएको छ। हो, यो संविधानले यति राम्रो सबैलाई दिएको छ अधिकार, बोल्न पाउने अधिकार, यद्यपि सिधै विद्रोह गर्ने अधिकार नभने पनि लोकतन्त्रको चाहिँ एउटा उच्चतम अभ्यास आफूलाई लागेका कुराहरू जनमतबाट अनुमोदित हुँदै सत्तामा आउने सम्पूर्ण बाटो खुल्ला गरिदिएको छ। यसको अर्थ यो होइन भ्रष्टाचारका विरुद्ध अभियान भन्ने, एसिया फाउन्डेसनको चाहिँ कन्सल्ट्यान्ट बन्ने, अनि दिल्लीमा पढाइको नाममा रको चाहिँ एजेन्ट बन्ने होइन। तिमीले होइन भनेको नेपालको प्रधानमन्त्री 2073 फागुन 7 गते दिल्ली, नेपालको दिल्ली दूतावासले आयोजना गरेको कार्यक्रममा नेपालका प्रधानमन्त्री अलपत्र भए, त्यहाँ मैले व्यवस्थापन गरेँ, म पढिरहेको एकजनाले व्यवस्थापन गरेँ। उनले भने होइन, नेपालको प्रधानमन्त्रीलाई दिल्ली दूतावासमा कार्यक्रम व्यवस्थापन गर्न सक्ने त्यहाँका अजित डोभालदेखि लिएर सम्पूर्ण प्रोटोकलका मान्छेहरूलाई लाइन लगाएर नेपालको प्रधानमन्त्रीलाई भेट्ने वातावरण मैले मिलाएँ, अलपत्र भयो भन्ने कुरो के दिल्ली दूतावास नेपालको चाहिँ त्यति कमजोर छ? ती रका एजेन्ट भनेर त्यहाँबाट प्रमाणित हुन्छ हुन्न? जसले नेपालको संविधानमा राज्य टुक्राउन पाउनुपर्ने अधिकारको किताब लेख्छ, पटक पटक सिआइएसँग चाहिँ सम्पर्क गरेर नेपालमा जो किताब उनले लेखेका आमपनिको अधिकार सहितको सुरेन्द्र भण्डारी जस्ता मान्छेहरू सिधै रको एजेन्टहरू, के अरे सिआइएका एजेन्टहरू, रका एजेन्टहरू नेपालमा भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलन भन्दै बोल्ने अधिकार यो संविधानले दियो, तिनीहरूलाई म चेतावनी दिन चाहन्छु, यो हेक्का रहोस्। हो, हामी आम व्यक्तिको यो संविधानले दिएको स्वतन्त्रतालाई गलत व्याख्या तिनीहरूले जुन गरिरहेको छन् त्यो नगरौँ। हो, हाम्रो नियमित शौच गर्न पाउने, हामी टोयलेट नियमित जानुपर्छ, हरेक व्यक्तिको सार्वभौम अधिकार हो, यो नियमित काम हो हाम्रो।
यो शरीरको आवश्यकता हो। त्यो भनेर के मेरो नियमित अधिकार हो मैले गर्नुपर्छ भनेर अरूको चाहिँ भान्सामा गएर चाहिँ टोयलेट बस्दा हुन्छ? जो अहिलेको अभियन्ताहरूले गरिरहेछ, उनीहरूलाई संविधानले दिएको स्वतन्त्रता, त्यसको नाममा प्रतिक्रियावादी सत्ताका टाउकेहरू, मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्र पनि यति कठोर छैनन्। हेर्नुहोस्, नेपालको राष्ट्रियता सिद्ध्याउनलाई यदि उनले अभ्यास गरेका भए, विदेशीसँग 62-63मा उनले कम्प्रोमाइज गरेका भए मलाई लाग्छ नेपालमा ठुलो क्षति हुन्थ्यो, राज संस्था के हुन्थ्यो मलाई थाहा छैन, जनताको आन्दोलन त जित्यो, तर उनले सहजतापूर्वक नेपालको परिवर्तनलाई स्वीकारेको छ। उनी चाहँदैनन् यो कुरा, राजनीतिमा आउन चाहँदैनन्, थाहा छ प्रश्न, तैपनि उनले राजनीतिमा तान्ने यी तत्त्वहरू, नेपालका द्वन्द्व उद्योगीहरू, द्वन्द्व उद्योगीका कर्मचारीहरू, यिनीहरूलाई अब हामीले हाम्रो पार्टी नेपालले, मैले त भने सत्ताधर पार्टी नेकपाका साथीहरू प्रतिकारमा उत्रिनुहोस्, उनीहरूका कार्यक्रम हुन नदिउँ। हामीले त घोषणा गरिसकेका छौँ, हाम्रो त एकमात्र विकल्प हामी नेपाल वैदेशिक शक्तिको चक्रव्यूहमा परेका हुनाले तिनीहरूलाई परास्त गर्नको लागि हतियारभन्दा अर्को उपाय छैन भनेका छौँ। हाम्रो हतियार यी खिसी टिप्री गर्ने काठमाडौँका चाहिँ नेपालमा चाहिँ केन्द्रमा बसेकाहरू, यिनीहरूलाई सहजतापूर्वक भगाउँ भन्ने हो। हाम्रो हतियार त स्वतः रूपले खुल्छन्। हामी असोजको 9 र 10 राष्ट्रिय भेला गरिसकेपछि ओपनली आउँछौँ। अहिले पनि तिनीहरूका विरुद्ध हामीले चाहिँ प्रतिवाद गरिरहेकै छौँ, भनिरहेकै छौँ। त्यसकारण अब नेपालमा द्वन्द्व उद्योगीहरू योभन्दा पहिला राजनीतिक पार्टीले किटान गर्दैनथे। त्यसकारण हामीलाई कतिले सुझाव दिनुहुन्छ, पोखराबाट मात्रै हामीलाई हिजो अस्ति 2-3 दिन अगाडि जो हामीले नयाँ कन्सेप्ट नेपालको राज्य व्यवस्थामा पूर्व प्रधान सेनापतिबाट रक्षा मन्त्री बनाइने व्यवस्था गर्नुपर्छ, पूर्व गृहमन्त्री के अरे प्रहरी प्रमुख गृहमन्त्री बनाइदिनुपर्छ, तर बालवाला प्रहरी प्रमुखको सिफारिसमा पूर्व प्रहरी प्रमुख भनेका छन् र अहिलेको बालवाला प्रधान सेनापतिको सिफारिसमा पूर्व प्रधान सेनापतिबाट रक्षा मन्त्री बनाइनुपर्छ भन्दा धेरै ठाउँबाट फोन पनि आएको छ। हामीलाई भन्नु पनि भएको छ, तपाईँहरू राजनीतिक रूपमा चाहिँ अगाडि आउँदै हुनुहुन्छ, अलिकति खुल्ला रूपले आउनुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ। यसकारण संविधानले दिएको मौलिक अधिकारको अपव्याख्या गर्दै, यसको दुरुपयोग गर्दै प्रतिक्रियावादी सत्ता जो अब नागरिक रूपमा रहेका ज्ञानेन्द्र जो सत्तामा आउन चाहँदैनन् भनेर सुरेन्द्र केसी हाम्रो गुरु, हामी टिममै छौँ त, सुरेन्द्र केसीले प्रश्न बताइसक्नु भएको छ। यति भन्दा भन्दै पनि उनको नाम लिएर भजाएर नेपालमा चाहिँ फेरि पनि द्वन्द्व व्यवसाय चलाएर के गर्नु पर्यो? त्यसकारण अहिले पछिल्लो चरण रविजीको जो एउटा काण्ड, त्यसलाई लिएर त्यसको बिचमा चाहिँ घाँसका माला आफै लगाएर आफूलाई घाँस खाने पनि प्रमाणित गरेर पनि देख्छौँ हामी त, होइन? यो चाहिँ बिचो भनेको नेपालमा अब हामी जस्ता नयाँ पार्टीहरू, नयाँ विचारहरू गणतन्त्रलाई संस्थागत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन प्रणालीमा जानुपर्छ, सुधार गर्नुपर्छ, संविधान फेर्नुपर्छ। तर संविधान फेर्ने नाममा 62-63 भन्दा अगाडिको यो प्रतिक्रियावादी सत्ताको विदेशी एजेन्डाले आजसम्म जसरी चलाउँदै आए तिनीहरूकै हातमा सुम्पिदिनुपर्छ र उनीहरूका खाइपाई आएका कर्मचारीहरू चाहिँ कटौती हुने भए, हाम्रो जो द्वन्द्व उद्योगै सफा हुने भयो, अब यी नयाँ पुस्ता अगाडि बढ्यो भन्ने हिसाबले जुन उनीहरूका तर्कहरू आएका हुन सक्छन्, तिनीहरूलाई म चेतावनी दिन चाहन्छु, गणतन्त्रका विरुद्ध अब प्रतिकार बाहेक कुनै पनि उपाय छैन। हामी संयुक्त गणतान्त्रिक मोर्चा मार्फत तिनीहरूका प्रतिक्रिया के अरे प्रतिकार एकमात्र हाम्रो लक्ष्य हुन्छ। हाम्रो मोर्चा त्यसै बन्छ। अरू विषय सम्बन्धित साथीहरूले राख्नुहोला। धन्यवाद।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।